प्यारा साथीहरू, समसामयिक विषयमा आफ्नो मौलिक विश्लेषण गर्ने चिरपरिचित विश्लेषक मुकुन्द प्रसाद घिमिरे आज फेरि आफ्नो नियमित फेसबुक लाइभमा उपस्थित भएको छु। सिधै विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। खास गरी विदेशी विषाक्त हावाले भरिएको एउटा बेलुन मुकुन्देको छेस्कोले फुटाइदिएको छ। त्यसको विषाक्त हावाले यहाँ धेरै केटाकेटीलाई खोकी लागेको छ, लहरे खोकी चलेको छ। धेरै त्यो विस्फोटबाट बिरामी भएका छन्, त्यसअनुसार आक्रोश व्यक्त गर्दैछन्। र मैले किन त्यो विषाक्त हावा भरिएको विदेशी बेलुन फुटाएँ भन्दाखेरि, खास गरी यहाँ सामन्तको महेन्द्रमाला भने जस्तै नेपाली जनताका लागि मैले मुकुन्दमाला भन्ने नयाँ पाठ्यक्रम डिजाइन गरेको छु। सामाजिक सञ्जाल प्रयोग गर्ने मैले हिजो रत्न पार्क, इन्दिरा पार्कदेखि हुर्काएका केटाकेटीहरू सामाजिक सञ्जालबाट एक खालको दूर शिक्षा जस्तो म पढाइरहेकोमा मेरो मुकुन्दमाला त्यहाँ पढाउनका लागि ती केटाकेटी त्यो विदेशी बेलुन हेरेर समय बिताएकोले तिनको पढाइ गर्नका लागि मैले त्यो खेलाउना बेलुन फुटाइदिएको हुँ। त्यो खेलाउना फुटेपछि धेरै केटाकेटी रोए, चिलबिल भए, आक्रोश पोखे। ती मेरा केटाकेटी हुन्, म कमान्ड कन्ट्रोल गर्छु, म फकाउँछु। साधारण विषयमा उनलाई फकाउन सकिन्छ, साधारण विषयमा इमोसनमा आएर उनीहरू भड्किन्छन्। पब्लिक सर्वसाधारणको स्वभावै त्यही हो, इमोसनमा चल्छन् सर्वसाधारण जनता। मैले भन्ने गर्छु, नेताहरू कमिसनमा र मुलुक चाहिँ विदेशी सहयोगमा डोनेसनमा चलेको छ। र के भएको छ भने हाम्रा जनता चाहिँ, मैले पहिल्यैदेखि भन्दै आएको, हाम्रा जनता गरिबीमा भाँसिएर घरको ऋण तिर्न पासपोर्ट बनाएर विदेश जान्छन्। Saudi, Qatar, Dubai, Malaysia, Europe, अमेरिकामा जे जुन हैसियतमा भए पनि, डर्टी, डिफिकल्ट, डेन्जरस काममा भए पनि त्यो परदेशको लागि पसिना बगाउन हाम्रा लाखौँ युवा जनशक्ति बाध्य छन्। तर यहाँ उल्टो के हो भने एकजना अमेरिकाको मान्छे त्यहाँ बहुबिहा गर्ने हुँदा, व्यापार व्यवसाय ग्याम्लिङ खेल्ने हुँदा करोडौँमा भाँसिएको हुनाले अब त्यहाँ थर्ड थ्री काम गरेर उनी नउक्सिने भएपछि इमोसनको थोक कारोबार गर्न मेरो देशमा आइलागे। अनि अनेक स्टन्ट गर्छन्, अवसर त्यागेको भनेर होइन, मुद्दाबाट भागेर आएका हुन् तिनी। अब अहिले नेपाली नागरिक हुने प्रोसेस सुरु गरेको, अमेरिकी दूतावासमा गएर सरेन्डर गरेको इत्यादि भनिएको छ। त्यो प्रोसेस बाँकी छ, त्यो छानबिन हुन्छ होला। त्यसै ऋणमा मुलुकलाई भसाएर अमेरिकाबाट भाग्न पनि नपाइएला। तर उनी त्यो अमेरिकामा त्यत्रा वर्ष बस्दा पनि नियम कानुन, राज्यको, आफूभन्दा सिनियरहरूको सम्मान गर्नुपर्छ, आफ्नो औकात बुझ्नुपर्छ भन्ने कुरा चाहिँ नजानेको देखियो। त्यस विषयमा मैले चाहिँ नि लगातार 5-6 महिनादेखि गरिरहेको अभ्यास अहिले सफल भएको छ। उनी हामी जस्तो नेपाली नागरिकताधारी होइनन् भन्ने प्रमाणित भएको छ। अब रोइ कराई गरेर नेपालमा रहने पाउने निवेदन याचना गरेका छन्। पहिला उनी यहाँ आउँदाखेरि रिलेटिभ भिसा, नातेदार भिसा, केटाकेटीलाई तेल लाउने, घरभन्दा बाहिर साह्रै चलखेल गर्न नपाउने खालको भिसामा आएर मिडियामा चिच्याउने हुँदा विदेशीले यो मिल्दैन है, सेन्सिटिभ मिडियामा यो मिल्दैन मैले भनेको। अहिले त्यो सम्बन्धित प्रेस काउन्सिल लगायतले त्यसमा आवश्यक कारवाही गरेर स्थिति नियन्त्रणमा लिएको छ। र खास गरी यहाँ स्पोन्सरमा परेका फेसबुकेहरू त्यस घटनाद्वारा धेरै आक्रोशित भएका छन्। यहाँ चाहिँ अस्ति एकजना धनाढ्य अरबपति डाक्टरको निधन भयो, गोर्खाली राजाका गोर्खाली मन्त्री, अति धनी भएकोले धेरै दरिद्रहरू उनको निधनमा झन्डै झन्डै सती जान खोजे। अर्का चाहिँ जोक गर्दा गर्दै समाजसेवा भनेर अर्काका पैसा उठाएर धनी भएका, लगभग अरबपति भएका जोकर दम्पति छन्, उनीहरू त्यत्तिकै प्यारा छन्, किनभने उनीहरू स्पोन्सर गर्न सक्छन्।
अब यी मान्छेले आफै हिजो साबिती बयान दिएका छन् कि सरकारको एकद्वार प्रणालीलाई धज्जी उडाउँदै आफ्ना दर्शकहरूमाथि चिटिङ गरेर चाहिने 1 करोड 74 लाख रुपियाँ उठाएकोमा अहिले ब्याङ्कले दिन मिलेको छैन। त्यो तर 1 करोड 74 लाख दर्शकको पैसा उठाइसकेको हुनाले अब खाइसकेपछि साहुलाई सम्मान गर्नु, आसामीलाई सम्मान गर्नु साहुहरूको बाध्यता हो। त्यत्रो पैसा लिएर विदेश हिँड्यो भने के गर्ने, कसलाई भन्ने? जस्तै ती सुधीर बस्नेत दसौँ करोड बिगारे पनि उनका पीडितहरू चाहिँ बरु यसलाई छोडिदिन पाए चाहिँ कतैबाट मिलाएर तिर्थ्यो कि भनेर सस्तो गर्न खोज्थे। अहिले अदालतबाट मिलाइकन न्यूनधरो टिमाउने रिहा भए। अब यसरी धेरै पैसावाला साहुहरूप्रति चाहिँ दुखी दरिद्री जनता र पीडित जनता त्यसको फ्यानगिरी गर्न बाध्य हुन्छन्। त्यस हिसाबले स्पोन्सरमा परेका सस्ता फेसबुकेहरू उनीप्रति हुरुक्क भएका हुन्। र जहाँसम्म यहाँ सर फलाना चाहिँ सर अरे, म चाहिँ एउटा इन्जिनियरिङ ब्याकग्राउन्डको एउटा फिलोसोफर, 1.5 दशकदेखि जनतामा लगानी गरेको, विदेश पनि गइनँ, शान्तिको लागि अभ्यास गरेँ, विदेशी नागरिकता चाटिन पनि थुकिन पनि, मलाई चाहिँ 1 लाख लाउने रे, मेरा एका घरका भाइ बहिनीहरू दाजुको नाउँ काटेर मुकुन्दे भन्ने। अब उनलाई चाहिँ विदेशीलाई चाहिँ सर भन्ने रे। सर भन्ने कसलाई हो? सर भन्ने पदवी भनेको, महाशय पदवी भनेको बेलायतकी महारानी भिक्टोरिया एलिजाबेथले राजा जर्ज पाँचौँले विशिष्ट नागरिकलाई दिइने सम्मान हो। सर आइज्याक न्युटन पहिला चाहिँ नै यो एसिया उत्तर र दक्षिण छुट्याउने, भारत र तिब्बत छुट्याउने डाँडाको नाम क्यारे डाँडामा चढ्ने एडमन्ड हिलारीलाई सर उपाधि दिइयो। क्यारे त्यो डाँडाको दर्ता गर्ने भारतका नापी विभागका महानिर्देशक इस्ट इन्डिया कम्पनी सरकारका जर्ज एभरेस्टलाई सर भनियो। यहाँ जो पाए त्यही सर। गाउँमा स्कुलका केटाकेटीका सिँगान पुछ्ने, स्वास्नी पाल्न जागिर खाने, तलब बसेर तलब खानेहरू सर। केटाकेटीका भोटा सिउने, थाङ्ना कपडा तुन्ने मास्टरहरू सर। मिडियामा चिच्याउनेहरू सर। यो मिल्दैन। सर भन्ने एलिजाबेथले, भिक्टोरियाले प्रदान गर्ने विशेष चाहिने पदवी हो। र ती मान्छेको मलाई सूचना आएअनुसार पत्रकार बन्ने योग्यता पुग्दैन। एक त नेपाली नागरिकता छैन, भोलि पाउने आशा छ उनको, तर नागरिक भए पनि पत्रकार हुनलाई कि त 10 वर्ष निरन्तर पत्रकारिता गरेको यथोचित प्रमाणपत्र हुनुपर्छ, ऋषि धमला दाई जस्तो लामो योग्यता हुनुपर्छ, कि त एसएलसी पास हुनुपर्छ। उनीसँग पढ्ने मान्छेहरू विजय मेमोरियल स्कुल काठमाडौँमा 9 कक्षादेखि उनी अलप भएको बताउँछन्। उनका चाहिने एसएलसीसम्मका योग्यताहरू प्रमाणित भएका छैनन्। म इन्जिनियरिङ गरेको मास्टर माइन्ड मुकुन्द घिमिरे आफ्नो गौरवमय पृष्ठभूमिका साथ बोलिरहेको छु। त्यो विभिन्न कारणले उनलाई पत्रकार हुने योग्यता पाउँदैन, पुग्दैन, उनलाई चाहिँ नि प्रेस पास मिल्दैन। उनले चाहिँ नि म लिन्न प्रेस पास भनेको पाउने योग्यता रहेनछ त्यसैले भनेको। स्यालले चाहिँ नि अङ्गुर टिप्न नसकेपछि अमिलो भनेको, त्यो पनि बुझिनमा आयो। र अब यहाँ मेरा टाङमुनि आएर मैमाथि अपशब्द बोल्नेहरू मेरा यस्ता कृतज्ञ फ्यान फलोवर छन्, त्यो गाईका झिँगा जस्ता गाईलाई नै टोक्न पछ्याउँछन्। क्यारे गलेर हिलामा बसेको गोरु कुट्ने चमार जस्ता, मरो भने खाउँला भनेर। त्यसै मेरो दुश्मन नलाग्नु, मेरो बौद्धिक शोषण गरेको छ, उल्टै ममाथि नकारात्मक बोलेको छ, के जात हो? उपयुक्त समयमा खोजेर तिनीहरूलाई ब्लक गर्छु। बाहुनका बारीमा सुँगुरका पाठाहरू आफ्नो थुतुनु नाकमुख जोतेर मेरो सखरखण्डको बिउ मास्न खोज्नेलाई मैले भाला हान्नुपर्छ। र यो पत्रकार भन्ने जात पनि अब सायद चाहिँदैन। ठुला ठुला मान्छे जो विचार दिन सक्छन्, अमेरिकी राष्ट्रपति ट्रम्प ट्विटरमा हुन्छन्, सिएनएनहरू, बिबिसीहरू, फक्स न्युजहरू राष्ट्रपति ट्रम्पले कुन बेला ट्विट गर्नुहुन्छ भनेर त्यहाँ फर्स्ट सिनमा राखेर बसिरहेका हुन्छन्। भारतका प्रधानमन्त्री मोदी ट्विटरबाट राजकाज गर्नुहुन्छ। म ट्विटरका 3 लाख चाहिने जुगा पालेका, 3 ढिके फुलिलाका केटाकेटीहरू अभिमानी मान्छेहरूलाई क्यारे आफ्नो आइडिया लगातार दिइराखेर बसेको लगभग यो देशको भोलिको शासक हुँ। जनता पनि फेसबुकमा ट्विटरमा हुन्छन्, अलिकति खल्ली बल्ली कता राम्रो भेटिन्छ त्यतै पहिला जाउँला भनेर बसेका दुखी पँधेर्नीहरू, जो भेटिन्छ, जो छोरो मान्छे भेटिन्छ त्यसैलाई अङ्कल भन्नुला, साना बाबु भन्नुला भनेर कोक्रामा रुने केटाकेटीहरू। त फेसबुकतिर भएको सस्तो खल्ली बल्ली समुदाय त्यो सबै अहिले जनता र नेता जो एक्सन गर्न सक्छ, विचार दिन सक्छ, त्यस्तो मान्छे जनतासँग डाइरेक्ट कन्ट्याक्टमा छ। हामी कुनै पत्रकार नभए पनि सिधै लाइभ फेसबुकमा आह्वान गर्न सक्छौँ। म सिधै चाहिने जान्ने बुझ्नेका लागि टेक्स्टमा चाहिने स्ट्याटस लेख्छु, ट्विट गर्छु। लाटामूर्खका लागि यसरी भोइस सर्भिस पनि दिन थालेको छु। अहिले पत्रकारकै पुल चाहिन्छ भन्ने छैन, ठाउँ ठाउँ चाहिने आफै चाहिँ फड्के हालेर ठुला मान्छेहरू जान्छन् भनेपछि अब पत्रकारलाई अरब पठाइदिए हुन्छ। साधारण चाहिने मासु जोखेर त्यही अनुसारको काम गर भनेर अरब पठाइदिए हुन्छ। धेरै पत्रकार चाहिँदैन। राज्यलाई शासन प्रशासन फैलाउन, राजकाज गर्न केही पत्रकार चाहिएलान्, ती छँदैछन्। अहिले थप पत्रकार यो आवश्यक। तर हाम्रा जनता चाहिने घरको ऋण तिर्न साउदी, कतार, दुबई, मलेसिया गएर विदेशको लागि पसिना बगाएका छन्। यहाँ उल्टो के हो भने अमेरिकाको करोडौँ ऋण तिर्नलाई मान्छे यहाँ इमोसनको कारोबार गर्न नेपालमा आए, उल्टो भयो। साधारण मान्छे घरको ऋण तिर्न बाहिर जान्छन्, उनी चाहिँ यहाँ चाहिँ आविष्कारको नाउँमा उर्तीपुर्ती भएको देखे अथवा चाहिने नमुना बस्ती भनेर लुटपाट भएको देखे। इमोसनको कारोबार गर भने त समाजसेवा भन्दै चाहिने पैसा त करोडौँ उठाउने पाइने रहेछ। उनले आफै चाहिँ हिजो साबिती बयान दिएका छन् कि 1 करोड 74 लाख दर्शकमाथि चाहिने के अरे चिटिङ गरेर झन्डै झन्डै शब्द उनको जे भए पनि उठाइएको छ। अहिले राज्यले रोकेको छ, रोक्नुपर्छ। एकद्वार प्रणाली कता गयो? यहाँ केटाकेटीले दसैँ तिहारमा 20 रुपियाँको ऱ्याफल चिट्ठा खोल्दा सिडिओ कार्यालयले चन्दा ऐन लाएर कारवाही गर्छ भने करोड करोड उठाउने, लाख लाख उठाउनेहरूलाई राज्यले किन कारवाही गर्दैन? सरकारको एकद्वार त्यसरी इमोसनको कारोबार गर्ने, अमेरिकामा चाहिँ ग्याम्लिङ खेल्दा डुबेको करोडौँ, एउटा गर्दाखेरि जेठी कान्छीको चित्त बुझाउन तिर्नु परेको करोडौँ उकास्नका लागि उनी फेरि थुकेको थुक चाट्दै नेपाल आएका हुन् भन्ने कुरा अब सार्वजनिक दिउँसोको घाम जस्तै जगजाहेर भइसक्यो। हिजो एउटा मुकुन्देले उठाएको विषय आज मुकुन्देको छेस्कोले त्यो देशी बेलुन फुटाएपछि त्यसको दुर्गन्ध सर्वत्र फैल्यो। यद्यपि त्यस गन्धले गर्दा धेरै केटाकेटीलाई खोकी लागेको छ, लहरे खोकी चलेको छ। एक थरी यहाँ राम्रो मान्छे, गतिलो मान्छे कोही छैन। राजा वीरेन्द्र बाँच्न पाएनन्, मदन भण्डारीलाई खोलामा हालियो, कोइरालाहरू विभिन्न तरिकाले राजनीतिक सेफ ल्यान्डिङ गरे। अब पछि चैते माओवादी आएको थियो, फुटेर सिद्धियो। अब म एउटा जनता, म मुकुन्देलाई त्यस्तै पत्रकारहरूले छेले, छायामा पारे। उनीहरू भूतसँग सिधा कुरा गर्छन्। एउटा मुकुन्द नारायणको भविष्य बनाउने मान्छेलाई चाहिँ जहिले छायामा पार्छन्। यसकारण यो देशमा गतिलो कोही नभएको, हुन नपाएको, सबै आलुका रास मात्रै भएका, सकरखण्डको बिउै नभएको, हरेक आलुका रासमा चाहिने फोहोरी बिराला चाहिने बसेका भएकोले हाम्रो जनता चाहिने मास फ्रस्ट्रेसनले गर्दा चाहिने त्यही विदेशी पत्रकारपट्टि I am with hippie hippie भनेर कुदिरहेको हुनाले त्यो अहिले जुन फलानु र चिलानो भन्दै कुदिरहेका छन् त्यो चाहिँ एउटा मास फ्रस्ट्रेसनको एकीकृत अभिव्यक्ति हो भन्ने मेरो चाहिने स्पष्ट दृष्टिकोण छ। र म दोहोऱ्याउन चाहन्छु, पत्रकारले पैसा उठाएर बोलेरो चढ्न हुँदैन। कुरा लाएर खाने जात हो, कसरी जिउ पाल्नुपर्छ त्यो उनीहरूको मामला हो। पब्लिकका पैसा विभिन्न बहानामा उठाएर आफू बोलेरो चढ्ने होइन। एउटा हुलाकीले चाहिँ अर्काको चिठी, रजिस्ट्री चिठी खोलेर चाहिँ हेर्न हुँदैन। आफ्नो आफ्नो ड्युटी धर्म सबैले गर्ने। र मैले यो भन्ने गरेको छु कि राम्रोलाई राम्रो भन्न सक्नुपर्छ। ऊ विदेश गएन, हिजो सङ्कटकालमा चाहिँ अमेरिका गएर फरियाले मुख छोपेर सास पनि नफेरी सुतेन मुकुन्दे। बिहे गरेको छैन, 40 वर्ष भयो, छोएको छैन, त्यो तातो हुन्छ कि चिसो हुन्छ। घरबार गर्नु छ, राजनीतिक पार्टी गठन गर्नु छ, परिवार गठन गर्नु छ। तर मेरो इन्जिनियरिङ ब्याकग्राउन्ड, म उनको जस्तो पत्रकार बन्ने एसएलसी योग्यता नपुगेको, 9बाट चाहिँ पढाइ हापेर हिँडेको मान्छे होइन। म राजा वीरेन्द्रका काखमा तत्कालीन पुरा शिक्षा लिएर चाहिँ गौरवमय मेरो पृष्ठभूमि भएको ढाडको कालो लक्षणको कोठी भएको मान्छे हुँ। सरकारी जागिर बिआइसीको जागिर छोडेर समाजको लागि देशमा हिंसा भएकोले शान्तिका लागि हिँडेको मान्छे हुँ। चोकमा बसेँ, लाखौँलाई शिक्षा दीक्षा दिएँ, जेल परे, बेपत्ता भएँ, दोहोरो यातना खेपेँ, साई सेनाको क्याम्पमा महिनौ हराएँ, स्थानीय माओवादी कार्यकर्ता दुर्व्यवहारमा हप्तौँ चाहिँ नि घिस्याएर अपहरणको अवस्थामा गुज्रेँ। मेरो परिवारको अवस्था त्यही छ। भानिज माओवादीमा लागेर मारिए, बुवा स्वयं पनि गाउँमा गरी खाएको आधारमा चाहिँ नि माओवादी आतङ्ककारीको स्थानीय कार्यकर्ताहरूको अपहरण परे। यसरी चाहिँ नि यो भट्टीमा खारिएको एउटा चाहिँ नि सुन जस्तो, कसी लाउनै नपर्ने सुन जस्तो भएर चाहिँ नि म परिपक्व भएर गएको छु। देश विदेशमा चाहिँ नि लाखौँ लाख मान्छेसँग मेरो प्रत्यक्ष सम्पर्क छ। राजा वीरेन्द्रले दिएको लोकतन्त्र प्रयोग गरेर पछि सङ्कटकालमा आफैले ल्याएको लोकतन्त्र प्रयोग गरेर जिरोबाट हिरो भएको राष्ट्रिय प्रतिभा हुँ। मलाई राम्रो नभन्ने अनि कहाँ कहाँ देशी खैरेहरूको चाहिँ नि भारीका लागि हाम्रा ढाक्नेहरू खोसाखोस गर्ने, विदेशीको भारी बोक्न पाउँदा चाहिँ नि रमाउने र यी सामन्तका गधाहरू जो भारी बोक्न जन्मेका हुन्छन् उनीहरू भारी बोक्ने जात गधाले चाहिँ भारी बोक्न पाएन भने मूल बाटो सोझो हिँड्न सक्दैन। ठिक त्यस्तै यी सस्ता मान्छेहरू चाहिँ नि एउटा न एउटाको फ्यान हुने, आफ्नो क्रिएसन नहुने मान्छेहरू, कोही मेस्सीको हुने, कोही नेमारको हुने, कोही रोनाल्डोको हुने, कोही हौ त्यस्ता हिप्पी पत्रकारको हुने, हौ तिनीहरूद्वारा म दिगदार छु। र मेरो आफ्नो आइडिया छ, म अर्काका कुरा गर्दैन। मेरो मुकुन्द लेनको आफ्नो प्रस्ताव छ। यो स्थापित गर्न मैले यसको छलफल चलाउन आकाश खुल्ला गर्न खोजेको र तिनीहरूलाई चट्याङ हानेको मात्रै हो। मेरो मुकुन्द ल्यान्ड छ, उनीहरूको के सङ्कटकालमा भगौडा ल्यान्ड छ, भाग्ने भगौडा ल्यान्ड छ कि के छ? किन आकाशमा प्रतिस्पर्धा गर्ने? धरती मैले बढाएर आएको छु। तल्लो स्तरका जनता सब चाहिँ नि मेरा भाइ बहिनी केटाकेटी मेरो मुख हेरेर पनि बसेका छन्। म चाहिँ नि तल गढतिरको चाहिँ नि बगरको बाटो हिँडेको छु, भोकै तिर्खै धेरै दिन, र माथि लेखको चाहिँ नि साउने डाँडाको माथि डाँडै डाँडा थुमै थुमको बाटो पनि म हिँडेको छु, जहाँ बास पनि पाइँदैन, ससुराल पनि पाइँदैन, माइतमा अलम पुगिँदैन। त्यसैले मेरो घरबार पनि नभएको। तर म बिचको मध्यमवर्ग बसेको गाउँको पेटै पेट हिँडेर म चाहिँ नि आफ्नो नयाँ राजनीति गर्नु छ। हौ यत्तिको मान्छे नेपालमा लगभग भगवान जतिको मान्छे मुकुन्द घिमिरे हुँदा राम्रोलाई राम्रो भन्न नसक्ने? म मेरो प्रवक्ता कोही छैन, यो मान्छेलाई राम्रो नभन्दा अन्याय हुन्छ, मुकुन्द घिमिरेलाई अन्याय हुन्छ। भोलि स्थापित हुने कुरा हो, मैले भन्दै गएका कुरा पुग्दै गएका छन्। भोलि पर्सि के हुन्छ अहिले पहिल्यै भन्न सक्ने त्यो घ्राण शक्ति भएको दिङ्लाको रुद्राक्षको एकमुखे दाना हो मुकुन्द घिमिरे। इन्जिनियरिङ ब्याकग्राउन्ड छ, भोजपुरे खुकुरी जस्तो धारिलो बोल्छु। मैले बोलेपछि धेरैको मनमा चसक चसक हुन्छ, रिसाउँछन्, बिच्किन्छन् केटाकेटी। गतिला खसी पार्नलाई अलिअलि नचेप्टाइ हुँदैन पनि, नभए त्यत्तिकै गनाएर खपिसक्नु हुँदैन बोकाहरू, म चेप्ट्याउँछु पनि। पेल्नलाई तोरी अलिअलि चाहिँ नि पेचामा हालेर मिच्नुपर्छ, पेल्नुपर्छ हो। त म त्यही मेरा केटाकेटी, मेरा भाइ बहिनी, मेरा जनता, मेरा सर्कललाई म त्यसै गरी पेल्दैछु। यो आवश्यक दमन हो। केटाकेटीलाई अलिअलि ठटाएन भने आफूलाई ठटाउने खतरा हुन्छ। त्यसैले मैले कमान्ड कन्ट्रोल गर्न यो सब कुरा गरेको र सहयोग मलाई गर्ने अभियान मेरो छ। ती दुई चार दिनका पाहुनालाई त वर्षैपछि त्यस्ता पत्रकार आउँछन् जान्छन्, उनको त पत्रकार बन्ने योग्यता पनि रहेनछ, मैले सार्वजनिक गरिहालेँ। त्यसैले खुट्टा तान्ने काम नगर्नु। मुकुन्द घिमिरे यो जन्मजात नागरिक हो, कुनै दिन नेपालको नागरिकता त्यागेन पनि, थुकेन पनि, चाट्दैन पनि। यही नागरिकताको आधारमा म यो देशको प्रमुख कार्यकारी हुन्छु। जनताले जिते भने केही लाखको हिंसा हुनसक्छ, राष्ट्रपति होला, राजा धेरै शक्तिशाली छन्, अहिले पनि उनी छुट्टीमा छन्, नेताहरू ड्युटीमा मात्रै बसेका हुन्। तर जनताले त्यसै दाँत मात्रै देखाउने, यसो भनसुन गरेर जति हुन्छ, भेला जम्मा भएर जति हुन्छ त्यति नै खा मुकुन्दे भन्यो भने गणतन्त्र ल्याउँदैनन्, ल्याएको छैन। हिंसा नभई, ठुलो रक्तपात नभई गणतन्त्र हुँदैन पनि, विश्वमा यसरी गणतन्त्र आएको छैन, यो चल्दैन र म प्रधानमन्त्री हुन्छु। यो नागरिकता र सबैले आफ्नो आफ्नो औकात बुझ्नुपर्छ। प्रेस काउन्सिललाई नमान्ने पत्रकार हुन सक्दैन, मेडिकल काउन्सिललाई नमान्ने डाक्टर हुन सक्दैन, त्यो कसाई हो, त्यसले बिरामी छुन समाउन मिल्दैन। इन्जिनियरिङ परिषदलाई नमान्ने इन्जिनियर हुन सक्दैन, त्यो भूकम्पमा आफै किचिनु राम्रो हुन्छ। र बार काउन्सिललाई नमान्ने वकिल हुन सक्दैन, त्यो पँधेरा बार काउन्सिललाई नमान्ने वकिल हुँदैन, पँधेरामा चिच्याउने प्यार प्यार हुन्छ, प्यार प्यार। आफ्नो आफ्नो औकात बुझ्नुपर्छ।
बढ्ता ओभर स्मार्ट भयो भने, खोरभन्दा ठुलो भयो भने सुँगुर बजार सप्लाई हुन्छ।